तपाईँको श्रीमानलाई त बाघले हिजो दिउँसै खाएछ नि त होइन?
हजुर।
कति बेला थाहा पाउनुभयो तपाईँले चाहिँ?
मैले श्रीमानले बाघलाई न्याकेर अब श्रीमान पनि बाघ पनि लडी जानुभयो अरे। अनि लडिसक्दाखेरि चाहिँ यो
एकैचोटि त्यो बाघले त्यहाँ बसेको मान्छेलाई छलाङ मार्यो के मेरो माथि।
त्यस पश्चात नमस्ते, यहाँलाई स्वागत छ।
आक्रमण गर्यो।
हजुर, मेरो नाम पबिना मगर राई हो।
तपाईँको नाम चाहिँ? तपाईँको श्रीमानलाई त बाघले हिजो दिउँसै खाएछ नि त होइन?
हजुर।
कति बेला थाहा पाउनुभयो तपाईँले चाहिँ?
मैले त्यस्तै अब दिउँसो कति बजीतिर त्यो घटना त 11 बजी लगभग 12 बजी भएको अरे।
हजुर हजुर।
मैले चाहिँ यहाँ उहाँसँगै जानुभएको भाइ आएर भनेपछि मात्रै थाहा भयो लगभग।
जीवन भाइले?
हजुर, उहाँले भन्नुभयो।
ए, के भन्नुभयो जीवन भाइले?
उहाँले के भन्नुभयो भने उहाँसँगै जानुभएको थियो खासमा चाहिँ एउटा काम, सानो काम पनि छ भनेर।
हजुर हजुर।
अनि जाँदाखेरि आउनुभयो। म चाहिँ घरको काममा बसिरहेको थिएँ। अनि भाउजू दाईलाई त यस्तो सानोतिनो घटना भयो, सुन्नुभयो कि भएन भनेर भन्नुभयो। अनि के घटना र भाइ भनेर भने मैले चाहिँ। त्यसो भन्दाखेरि उहाँले के भन्नुभयो भने बाघले चित्त निस्केको रहेछ। अब त्यहाँ हामी पनि अब सबैजना जानुभएको थियो, चितुवा निस्केको छ अनि अब यो चितुवा निस्केको छ अरे भनेर यो फेसबुकतिर पनि हाल्नुभएको थिएछ खोइ कसले।
ए हजुर।
अनि त्यो देखेर चाहिँ हामी पनि के कसो छ त होइन, हेर्नु जाउँ, अब जाँदाखेरि कस्तो छ भनेर जानुभएछ हेर्नु, मतलब उयो गर्नुलाई।
कुरा बिगार्नु भयो ल, हेर्नु होइन, त्यो के छ भने उद्धार गर्न सकिन्छ कि भनेर सरसल्लाह हुँदाखेरि साथीभाइमा र त्यहाँ पुलिस पनि आएको छ भन्ने सुनेपछि जानुभएको थियो भन्नु न।
ओके ओके। ओके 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 सुरु।
त्यो हेर्नु भन्नु मतलबको कारण चाहिँ के भने त्यहाँ अब उद्धार गर्नुको लागि पनि होइन, अब साथीभाइसँग अब एउटा सकिन्छ कि भनेर एउटा घाइते बाघ छ अरे भनेर सुनेर जानुभएको रहेछ। र अनि अब त्यहाँ हुनुहुन्थ्यो अरे त्यो के भन्छ यो सशस्त्र प्रहरीहरू, के मतलब प्रहरीहरू पनि हुनुहुन्थ्यो, अरू के भन्नुभयो सर, ए प्रहरी अनि अथवा वनको कर्मचारीहरू पनि हुनुहुन्थ्यो अरे।
प्रहरीहरू, प्रहरी वनको कर्मचारी, वनको कर्मचारी।
त्यो सुनेर जानुभएको रहेछ। जाँदाखेरि चाहिँ अब के त्यहाँ वरिपरि के भन्नुभएछ भने बाघलाई बिहोस पनि बनाएको छ, बिहोस छ भन्नु पनि भएछ। अनि त्यो भनेपछि चाहिँ अब श्रीमानहरू साथीहरू अब अगाडि हेरिसक्नु भएको साथीभाइहरू चाहिँ परै बस्नु भएछ। अब मेरो श्रीमान चाहिँ अब घाइते त्यो बिहोस भएको छ भनेर चाहिँ अलिक हेर्दै जाने क्रममा चाहिँ अब झम्टेछ कि बाघ। अनि झम्टेको क्रममा चाहिँ अब श्रीमानलाई त्यसरी आक्रमणहरू भएछ हो। अनि आक्रमण भएर हल्का अब मिल्दैछ।
तपाईँलाई एकैचोटि त्यो खबर आउँदाखेरि अलिकति तपाईँ पनि झस्किनु भयो।
अब मलाई अलिकति कस्तो भयो भने अब झस्के पनि अनि अब के भनौँ भने अब दबाई गर्नु लगिसक्नु भएको छ भन्नुभयो क्या। अब यसरी भन्दाखेरि त अब म पनि अब एकछिन त आत्तिएँ, अब आत्तिए पनि अनि अब फोन गरेर बुझेँ यताउति गर्दाखेरि अब अलिअलि खर्चहरू हुन्छ यताउति भनेर कुरा गर्नुभयो। अनि हस्
अनि के छ तपाईँहरूलाई, जस्तो अब तपाईँको श्रीमानको लागि उपचारको लागि होइन, कहीँबाट जस्तो जिल्ला वन कार्यालय अथवा कहीँबाट रकमहरू उपलब्ध भयो कि भएन, वडाबाट कहीँबाट छ कि छैन त्यस्तो?
नै छैन अहिलेसम्म चाहिँ।
कहीँबाट छैन,
हजुर, अहिलेसम्म चाहिँ छैन।
अहिले आफ्नो तरिकाले गरिरहनु भएको छ।
हजुर, अहिले चाहिँ आफ्नै तरिकाले गर्दैछौँ। अनि गर्दाखेरि पनि अहिले चाहिँ के समस्या छ भने र उहाँ नै काम गर्ने, उहाँ एउटा मिस्त्री काम गर्नुहुन्छ। अनि गर्दा चाहिँ अहिले काम नचलेर तिहारदेखि यता घरमै बसिराख्नु भएको थियो। अनि त्यो कारणले पनि अलिकति हिजो दबाई गर्नुलाई अलिक कमी कमजोरी पनि भयो। हस्पिटल यहाँदेखि त्यहाँबाट त्यो आक्रमण भएको ठाउँदेखि सुमन चोक ल्याउनु भएछ। अनि सुमन चोकदेखि रेफर गरेर धुलाबारी पठाइदिनु भएछ आम्दा। आम्दादेखि फेरि त्यहाँ टिटनसको यो रेबिसको सुई छैन भनेपछि उहाँ मेची पठाउनु भएछ। अनि मेचीमा पनि अब बन्द भइसक्यो, आज शुक्रबार हो छैन भन्नु भएपछि उहाँहरू फर्केर आउने अब आर्थिक पनि अलिक कमजोरी अब त्यो भएको कारणले चाहिँ फर्केर आउनुभयो। अनि आउनु भएपछि चाहिँ अब घरमै डक्टरहरू बोलाएर, यहाँ गाउँकै डक्टर हुनुहुन्छ, उहाँलाई बोलाएर अनि अब गर्दैछौँ उपचार। अनि
ए, डाक्टर घरमै बोलाएर अहिले उपचार गरिरहनु भएको छ।
हजुर घर,
मान्छे हस्पिटलमा चाहिँ तपाईँहरूको आर्थिक अवस्था कमजोर भएर राख्नु भएन,
हजुर अब कमाउने उहाँ नै हुनुहुन्थ्यो। अब काम नचलेर अहिले हाम्रो पनि अलिकति होइन कमी कमजोरी नै भएको कारणले चाहिँ राख्यौँ न।
हस्पिटलमा राख्नु भएन।
हजुर,
बच्चा बच्ची कति छ तपाईँहरूको चाहिँ?
बच्चा बच्ची 3जना छोरी छोरी छ।
3जना हुनुहुन्छ।
हजुर
जो श्रीमानले कमाउनुहुन्थ्यो, कमाउने श्रीमान नै बाघले खाइदिन खोजेपछि घाइते भएपछि अहिले चाहिँ हस्पिटलमा राखिनु भन्ने कुरा तपाईँहरूको हो है।
हजुर,
यो डरलाग्दो घटना घट्यो। यसरी श्रीमान बाघको मुखबाट बाघले खाँदै गरेको श्रीमान बाँचेर आउँछ जस्तो तपाईँले सम्झिनु भयो त्यति बेला?
त्यो बेलामा त अब त्यस्तो मनमा भएन पनि। मलाई चाहिँ कस्तो भयो भने अब पछि त्यो भइसकेर हस्पिटल लगिसकेपछि मात्रै सुनेँ नि त खबर चाहिँ मैले। अनि त्यो भएको कारणले चाहिँ अब ठुलो घटनाको मुखदेखि बचेर आउनुभयो भनेर चाहिँ होइन मनमा अलिकति शान्त पनि भयो।
शान्त भयो। हजुर हजुर।
अनि अब धेरै ठुलो घटनादेखि अब बचेको भनौँ न, त्यो भएर मनमा अलिकति उयो पनि साहस पनि छ अनि अलिकति
खुसी पनि हुनुहुन्छ।
जेस खुसी हुनुहुन्छ।
खुसी पनि छु हो।
श्रीमान बाँचेर आउनुभयो होइन?
श्रीमान अब त्यति धेरै ठुलो घटनाको उयोदेखि पनि बाँचेर आउनुभएको छ, साथीभाइले पनि अब सरसहयोग सपोर्ट दिएर होइन त्यस्तो ठाउँदेखि अब सानोतिनो अब भनौँ न त्यतिको चोट परेर आए पनि अब धेरै ठुलो घटनादेखि चाहिँ बाँचेर आउनुभएको छ भनेर खुसी छु।
के भन्नुहुन्छ, लाखौँ दर्शकहरूले हेरिराख्नु भएको छ, तपाईँ के भन्नुहुन्छ? अबदेखि पशु पन्छीको अगाडि, बाघहरूको भालुहरूको अगाडि जानुहुन्छ हुन्न भन्ने खालको के कस्तो सन्देश दिन चाहनुहुन्छ?
म अब अरूलाई चाहिँ के भन्छु भने अब त्यस्तो पशु पन्छीको अगाडि चाहिँ अब एकजनालाई अब मेरो श्रीमानलाई भइहाल्यो होइन, त्यस्तो भइहालेको छ। अब प्राय अरूले चाहिँ जानेर बुझेर मात्रै जानु होला होइन, अन्जानमा त्यसरी नगइदिनु होला। अन्जानमा जाँदाखेरि अब ठुलै अब होइन दुर्घटनाहरू त्यस्तो हुन सक्छ, सचेत रहनु होला। सम्पूर्ण दर्शकहरूलाई अथवा दाइ अथवा दिदी बुवा आमाहरूलाई म सम्पूर्णलाई म यो भन्न चाहन्छु।
सम्बन्धित निकायले पनि हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ वन विभागका सरहरूलाई तपाईँ?
उहाँहरूलाई म के भन्न चाहन्छु भने अब हिजो घटना घट्दाखेरि उहाँहरू पनि हुनुहुन्थ्यो अरे, के भन्नुभयो भने अब नाम मात्रै सोधेर जानुभयो अरे भनेर मैले सुनेँ होइन। अब तपाईँहरूले पनि अलिकति हेरिदिनु पर्ने, त्यहाँ अब हेरिदिएर पनि सोधपुछ गरेर राम्रोसँगले चासो निदो गरिदिनु पर्थ्यो। अब के हो कसो हो होइन त्यो पनि सोधपुछ गरिदिनु पर्थ्यो, तपाईँहरूले गरिदिनु भएन रहेछ। तपाईँहरूले त्यसमा वन विभागको सरहरूले यो मैले भन्दै गरेको उयो यो पक्कै पनि सुन्नुहुन्छ होला होइन, देख्नुहुन्छ होला। हाम्रो नि आर्थिक अलिकति कमजोरी छ, हजुरहरूले अलिक यसमा चाहिँ ध्यान दिएर होइन सहयोग गरिदिनु होला भन्न चाहन्छु म। यहाँसम्म आइपुगेर तपाईँहरूले पनि समय दिएर होइन यसरी सोधपुछ गरिदिनु भयो, तपाईँहरूलाई पनि पहिलो प्रथम त धन्यवाद धेरै धेरै भन्न चाहन्छु होइन।
हजुर।
अब त्यो अगाडि कसले कसरी भन्दा नि अब भाइले त्यति मात्रै भनिदिनु भयो, अगाडि मलाई डाइरेक्ट भन्नु सक्नु भएन अलिकति होइन, अब आत्तिनुहुन्छ भनेर हजुर त्यति भनेर थोरै कोतारेको मात्रै छ यताउति भन्नुभयो होइन।
ए ए ए भाइ पनि आतिनु भयो भनेर, परिवार आतिन्छ भनेर भन्नु भएन।
तर पछि अलिक पछि चाहिँ अब पैसाहरू अब यताउति खोज्ने अवस्था कुराहरू पुगिसक्दाखेरि चाहिँ अनि त्यति बेला चाहिँ थाहा भयो। अनि कस्तो के भन्दाखेरि अब दुईचोटि आक्रमण गर्दा चाहिँ अलिक भाग्नु आँट्नु भएको थियो अरे मनमा। अनि तिनचोटिको पालीमा चाहिँ अब यसले मलाई होइन आक्रमणै गर्ने रहेछ भनेर चाहिँ श्रीमानले बाघलाई न्याकेर अब श्रीमान पनि बाघ पनि लडी जानुभयो अरे। अनि लडिसक्दाखेरि चाहिँ यो उहाँसँगै जानुभएको एकजना भाइ लिम्बू जीवन भन्नुहुन्छ, उहाँको नाम चाहिँ जीवन लिम्बू हो। उहाँले पनि गएर अब दाइलाई यसरी गर्यो भनेर चाहिँ गएर उहाँले पनि अब बाघलाई समाउनु भएछ। अनि त्यस पछाडि अब उहाँ जानुभएपछि अर्कोजना त्यो करण भाइ पनि जानुभएछ। त्यहाँ पछाडि चाहिँ अरू वरिपरि हुनुभएको अरू दाईहरू साथीभाइहरू पनि सबैजना गएर बाघ समाउनु भएछ र अनि त्यस पछाडि चाहिँ आक्रमणबाट श्रीमान बच्नुभयो।
तपाईँको श्रीमानलाई बचाउनु भयो। दाइ नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, मेरो नाम राम विनय शाह,
तपाईँको नाम त? तपाईँको देश चाहिँ कुन देश हो?
म बिहारको वासी हो, पूर्वी चम्पारण।
बिहारमा ए त्यहाँ बस्नुहुन्छ।
हजुर,
तपाईँलाई बाघले कसरी टोक्यो कि कसरी घाइते हुनुभयो? तपाईँलाई पनि टोक्यो?
टोक्नु चाहिँ टोकेन, खेदाउनु चाहिँ अब पुरै खेदाएको हो, खेदायो, तर उसले सफल भएन, म चाहिँ सफल भयो।
बाघले तपाईँलाई पनि खेदायो? कति टाढा खेदायो? तपाईँ बाँच्न सफल हुनुभयो।
हजुर,
बाघको मुखमा तपाईँ चाहिँ पर्नु भएन होइन? धन्न बाघले पनि टोकेन।
परिएन,
अर्को साथीलाई त बाघले खाएछ होइन, उसको खुट्टा खाएछ, ऊ घाइते भएछ।
खाएछ। हजुर हजुर,
तपाईँ चाहिँ यता के गर्न आउनुभएको थियो उता बिहारबाट?
म यता सिरक बनाउँछु, बौद्ध मोडमा बस्छु म।
ए यहाँ झापामै बस्नुहुन्छ, बौद्धमोडमा बस्नुहुन्छ।
हजुर,
कति साल भयो बस्नुभएको?
बसेको म 17-18 वर्ष भयो।
त्यति भयो।
हजुर,
यसरी बाघले टोक्छ जस्तो लाग्थ्यो तपाईँलाई? मान्छेहरू खान्छ जस्तो लाग्थ्यो तपाईँलाई?
होइन, थिएन,
त्यो सम्झिनु भएको थिएन? कसरी जानुभयो त्यहाँ चाहिँ तपाईँहरू?
हामी
त्यहाँ बाघ आएको छ अथवा घाइते भएको छ भनेर कसरी जानुभयो?
म ठिक हाम्रो अब काम गर्नु बेला अब बिहानै हुन्छ, बिहानै हिँड्ने बेलामा एउटा हाम्रो सलिम दाई हुनुहुन्छ, सलिम राई, ऊ चाहिँ पसल छ उनको।
ए अँ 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 अँ
त्यहाँ मैले चिया खानु गएको बेला सलिम राईले ओइ रामी नै हिँड, त्यहाँ बाघ निक्लेको छ हाम्रो खोलामा, मर्नु लागेको छ, जाउँ हेरेर आउँ भन्यो। मेरै बाइक छ, मै आफ्नै बाइक स्टार्ट गरेर गइयो। गएपछि त बाइक के अरे बाघ चाहिँ मजाले लडिरहेको छ, कोही छेउमा जाँदैन। अरूहरूले अब साथीहरूले के भन्छ, अब 15 मिनटमा मर्छ, 20 मिनटमा मर्छ, के भएको छ यसलाई, मर्नु लागेको छ भनेर म नजदिक जाँदै गऱ्यो, जाँदै जाँदै एकदम छेउमै पुग्यो।
अनि
तपाईँ बसेको ठाउँमा बाघ छ, म त्यहाँनिर छु, लगभग 1.5 मिटर फरक मात्रै छ।
1.5 मिटर फरक।
मजाले ठुलो ढुङ्गो थियो, ढुङ्गोमा बसेर मैले भिडियो गर्नु थाल्यो। एउटा भिडियो गर्यो, दुईवटा भिडियो गर्यो, हलिँदैन बाघ त।
अनि
तेस्रो भिडियो लगभग लगभग 2 मिनट गरेपछि बाघ चाहिँ उठ्नु थाल्यो।
पुरै रिसायो। त्यस पश्चात के के भयो?
त्यो पछाडि अब बाघलाई मैले अब भिडियोमा हेरिरहेको छु, बाघ चाहिँ उठ्छ कि जस्तो पो लाग्छ, उठ्दै पनि छ भिडियोमा हेर्दाखेरि।
भिडियोमा हेर्दाखेरि तपाईँले भिडियो पनि खिच्न पाउनुभयो।
पाउनुभयो।
अनि त्यस पश्चात के के भयो?
त्यही त भिडियोमा हेर्दैछु बाघ अब उठ्छ कि, उठ्नु पनि थाल्यो। उठेपछि एकैचोटि त्यो बाघले त्यहाँ बसेको मान्छेलाई छलाङ मार्यो क्या, मेरो माथि आक्रमण गर्यो।
त्यस पश्चात तपाईँलाई आक्रमण गर्यो। त्यस पश्चात के के भयो?
गरेपछि म चाहिँ ऊभन्दा अब होसियारै मानौँ न, छिटै मानौँ, ऊ मबाट आयो, म चाहिँ यता पश्चिमपट्टि लडियो।
ए
लडेपछि उसलाई अब दुःख के थियो म जान्दैन बाघलाई, मपट्टि यता पश्चिमपट्टि घुमेन, दक्षिणपट्टि नै गयो त्यो बाघ पनि।
बाघ पनि दक्षिणतिर नै हिँड्यो ऊ पनि। यसरी अब बाघको छेउमा तपाईँहरू जानुभयो होइन, घाइते बाघको छेउमा जानुभयो, अब जानुहुन्छ हुँदैन, हेर्नुहुन्छ हुँदैन?
म चाहिँ पूर्व पश्चिमपट्टि लाग्यो। त्यो लडेको कारणले चाहिँ मलाई यता चोट मलाई पनि लागेको छ।
हजुर।
मजाले हिजो अब उपचार सुपचार गरियो, अहिले पनि अब दुखिरहेको छ, तर पनि अब ड्रेसिङ गर्नु।
डक्टर जानुभयो, डक्टरमा गएपछि के भन्नुभयो डक्टरको सरहरूले तपाईँहरूलाई?
हजुर गइयो। सरहरूले अब त्यो प्राइभेट डक्टर हो, अब सरकारी डक्टर होइन, मैले आफ्नै पैसाले उपचार सुपचार गरेर मजाले अहिले ठिक ठिकै छ, दुखिरहेको छ, अहिले ड्रेसिङ गर्नु जानुपर्ने त्यति हो मेरो कुरो।
जस घाउ चाहिँ दुखिरहेछ।
घाउ दुखिरहेको छ
यसरी बाघको छेउमा जानुहुन्छ अथवा हुँदैन भन्ने त्यो तपाईँहरूलाई अलिकति कन्सेप्ट भयो कि भएन त्यति बेला त्यहाँ पुग्दाखेरि घटना भइसकेपछि?
होइन, त्यहाँ तपाईँको अब मर्नु लागेको छ, मरिसकेको छ भनेपछि त अब डर अलिकति हुँदैन नि,
ए मरिसक्यो भन्ने चाहिँ तपाईँहरूले बुझ्नुभयो, त्यो भएर छेउछेउमा जानुभयो।
बुझ्यो। छेउछेउमा
धेरै हुनुहुन्थ्यो तपाईँहरू त्यहाँ बाघ हेर्न जानुहुने?
होइन, म हेर्नु गएको बेला हामी धेरै थिएन, लगभग लगभग 8 या 10 जना मात्रै थियो हामी।
त्यति हुनुहुन्थ्यो।
बिहान तपाईँको 7:45 बजेको कुरो हो यो।
7:45मा तपाईँहरू जानुभएको डरलाग्दो घटना घट्यो, दिउँसै बाघले मान्छेलाई खाना खोजे आक्रमण गर्यो होइन, तपाईँहरूको चाहिँ बलियो भयो।
हजुर हजुर। दिन हाम्रो बलियो
त्यो बाघ घाइते थिएन भने तपाईँहरूलाई मार्थ्यो।
भर्सक अब मार्थ्यो। अब एउटा कुरो म पनि अर्को के गर्नु चाहन्छु भने, यहाँ जुन हामी के अरे निन्दा सिरानको एउटा केटो जुन दाई थिए हुनुहुन्थ्यो, त्यहाँलाई बाघले आक्रमण गर्दा त मजाले मान्छे बचाउनु आयो। मलाई त्यो बाघले समातेको बचाउने कोही पनि जाने थिएन, किनभने त्यति बेला मान्छे पनि थिएन,
ए ए ए ए ए
मार्थ्यो। तर अब दिन बलियोको कारणले चाहिँ मलाई छुनु सकेन ऊ।
जे होस् तपाईँ थोरै मान्छे हुनुहुन्थ्यो, तपाईँ चाहिँ तपाईँलाई छोएको भए तपाईँ बाँच्नुहुन्न थियो होला, थोरै मात्रै मान्छे थियो नि त त्यहाँ होइन?
हुनुहुन्न थियो। उसले जति छिटो आक्रमण गर्यो त्योभन्दा छिटो चाहिँ म कुद्यो।
ल ठिक छ, समय दिनुभयो यहाँलाई धेरैभन्दा धेरै धन्यवाद छ। अब बाघको छेउमा नजानु होला है।
अब जिन्दगीमा म जाँदैन, सुनेपछि म जाँदैन।
ओके, thank you है, समय दिनुभयो, thank you. Okay, ढुक्कले बस्नु होला अब, श्रीमान बाघले खाँदैन है। ओके, ल ल।